प्रिय दर्शकवृन्द, म आज तपाईलाई एउटा यस्तो सत्य कुरा सुनाउन चाहन्छु जसले तपाईको जीवनको सम्पूर्ण दिशा परिवर्तन गर्न सक्छ। तपाईले पनि सुन्नु भएको होला, मेहनतको फल मिठो हुन्छ, तर सत्य के हो भने केवल मेहनतले मात्र केही पनि हुँदैन यदि त्यसमा दिमागको साथ भएन भने। हामीलाई सानैदेखि सिकाइन्छ, बिहान चाँडै उठ, काम गर, पसिना बगाऊ अनि एक दिन धनी बन्छौ। तर के साँच्चै त्यस्तो हुन्छ त? यदि केवल मेहनतले सम्पत्ति आउँथ्यो भने मजदुरी गर्ने मानिस सबैभन्दा धनी हुन्थे। भारी बोरा बोक्ने कामदारहरू करोडपति हुन्थे। मजदुरी गरेर दिनरात पसिना बगाउनेहरूको घर आलिसान हुने गर्थ्यो। तर यथार्थ के छ भने यस्तो हुँदैन। त्यस्तै अर्कोतर्फ हेर्नुहोस्, केही मानिसहरू दिनमा 4-5 घन्टा मात्र काम गर्छन्, पसिना त बगाउँदैनन्, तर निजी जहाजमा उडिरहेका हुन्छन्। किन? कारण एउटै हो, पैसा मेहनतले मात्र होइन, दिमागले आउँछ। तपाईले कति मेहनत गर्नुभयो भन्ने भन्दा पनि तपाईले कुन दिशामा सोच्नुभयो भन्नु नै निर्णायक हुन्छ। यदि तपाईलाई थाहा छैन पैसा कसरी बनाइन्छ भन्ने कुरा, त्यस मेहनतले तपाईलाई केवल जीविकोपार्जनमै सीमित राख्छ। जीवन बदलिँदैन, परिस्थिति उस्तै रहन्छ। अब प्रश्न उठ्छ, के मेहनत व्यर्थ हो? होइन, मेहनत आवश्यक छ, तर मेहनतसँगै चाहिन्छ सोच, रणनीति, दिमाग र समझदारी। मैले आफ्नै आँखाले देखेको छु, धेरै मानिसहरू दिनरात पसिना बगाइरहेका हुन्छन्, तर उनीहरूको अवस्था वर्षौंदेखि जस्ताको तस्तै हुन्छ। त्यही केही मानिसहरू सानो आइडिया लिन्छन्, एउटा योजना बनाउँछन् र लाखौं करोडौं कमाउँछन्। कसैले भन्न सक्छ यो त किस्मतको कुरा हो, तर होइन, यो दिमागको कुरा हो। दिमागले सोच्न सक्यो भने सानो अवसर पनि ठूलो मौका बन्छ। यो बुझ्न जरुरी छ कि यो संसारमा सबैभन्दा ठूलो हतियार न त तरवार हो, न त बल नै हो। सबैभन्दा ठूलो शक्ति दिमाग हो। दिमाग नै त्यस्तो कुरा हो जसले तपाईलाई त्यस्तो बाटो देखाउँछ जुन अरूको आँखाले देख्दैन। जब अरू सबै भिडसँगै हिँडिरहेका हुन्छन्, एक बुद्धिमान मानिस त्यहीँ उभिएर सोचिरहेको हुन्छ, म कसरी यो भिडको मालिक बन्न सक्छु। यही सोचको भिन्नताले कसैलाई मजदुरसम्म सीमित बनाउँछ त कसैलाई मालिक बनाउँछ। यदि तपाईँ जीवन बदल्न चाहनुहुन्छ भने सर्वप्रथम तपाईले आफ्नो सोच बदल्नु पर्ने हुन्छ। तपाईले आफ्नो बानी बदल्नु पर्ने हुन्छ। अनि मात्र तपाईले नयाँ बाटो र नयाँ भावनाहरू पाउनुहुन्छ। तपाईले आफैलाई सोध्नु पर्ने हुन्छ, म केवल पसिना बगाइरहेको छु कि दिमाग पनि लगाइरहेको छु? किनकि जबसम्म तपाईले यो बुझ्नु भएन कि पैसा कसरी बनाइन्छ, तबसम्म तपाई त्यसलाई कमाउन त सक्नुहुन्छ, तर कहिल्यै पनि त्यसलाई सम्हाल्न सक्नुहुन्न। पैसा कमाउने पहिलो नियम हो ज्ञान। तपाईलाई थाहा हुनुपर्छ पैसा कसरी चल्छ, कहाँबाट आउँछ, कहाँ जान्छ र कसरी बढ्छ। यदि तपाईलाई आर्थिक ज्ञान छैन भने तपाई केवल मेसिन झैँ काम गर्दै रहनुहुनेछ, कमाउनुहुन्छ, खर्च गर्नुहुन्छ, फेरि कमाउनुहुन्छ, फेरि खर्च गर्नुहुन्छ। यो चक्र अन्त्यसम्म दोहोरिरहन्छ। तर यदि तपाईले दिमाग लगाउनु भयो भने त्यही पैसाले अरूलाई काम लगाएर नयाँ पैसा बनाउन सकिन्छ। त्यही पैसालाई लगानी गरेर अझ ठुलो बनाउन सकिन्छ। तपाईले देख्नुभएको होला, ठुला व्यवसायका मालिकहरू आफै काम गर्दैनन्। उनीहरू केवल सोच्ने गर्छन्, योजना बनाउँछन् र हजारौं मानिसहरू उनीहरूको लागि काम गर्छन्। यही हो मेहनत र दिमाग बीचको फरक। मेहनत गर्ने मानिस दिनभर काम गर्छ र राति थकित भएर सुत्ने गर्छ, तर दिमाग लगाउने मानिस एकपटक सोच्छ र त्यो सोचले उसलाई जीवनभरको सुविधा दिन्छ। जब तपाईँ कसैको पसलमा काम गर्नुहुन्छ, तपाईलाई तलब मिल्छ, तर जब तपाईले आफ्नै पसल खोल्नुहुन्छ, तपाईलाई नाफा मिल्छ। अब बुझ्नुभयो, तलब मेहनतको कमाइ हो, नाफा दिमागको हो। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईले तलबदेखि नाफासम्मको यात्रा पुरा गर्नुपर्ने हुन्छ र त्यो यात्रा हातबाट होइन, दिमागबाट सुरु हुन्छ। सोच्नुहोस्, हामी सबैसँग 24 घन्टा मात्रै हुन्छ, तर धनी मानिसले त्यही 24 घन्टामा करोडौँ कमाउँछन्। किन? किनकि ऊ आफ्नो दिमाग त्यहाँ लगाउँछ जहाँ अरूले केवल शरीर लगाइरहेका हुन्छन्। हरेक दिन तपाईँको अगाडि अवसर हुन्छन्, तर के तपाईँ तिनीहरूलाई चिन्दिनुहुन्छ? छैन, किनकि तपाईँलाई कसैले सिकाएको छैन कि अवसर कस्तो देखिन्छ। मेरो जीवनमा पनि यस्तो समय आएको थियो जब म दिनरात दौडिरहेको थिएँ, हरेक काम गरिरहेको थिएँ, तर केही परिवर्तन हुँदैनथ्यो। त्यस बेला मेरो एक मार्गदर्शकले भने, पसिना कम बगाऊ र दिमागलाई धेरै खेलाऊ। त्यही दिनदेखि मेरो जीवनको दिशा परिवर्तन भयो। मैले नयाँ बाटो देख्न सुरु गरेँ। तपाईँले बुझ्नुपर्ने कुरा के हो भने पैसा केवल मेहनतबाट मात्रै आउँदैन, त्यो आउँछ बुझाइबाट, दृष्टिकोणबाट र सोचबाट। आज तपाईँको हातमा पैसा छैन भने यसको अर्थ तपाईँले त्यो सोच विकास गर्नुभएको छैन जसले पैसा बनाउन सक्छ। तर राम्रो कुरा के हो भने सोचलाई सिक्न सकिन्छ। तपाईँले गर्नुपर्ने कुरा हो वरिपरि ध्यानपूर्वक हेर्नु, पढ्नु, सिक्नु र बुझ्नु कि धनी मानिसहरू कसरी सोच्ने गर्छन्। तपाईँले कहिल्यै थाहा पाउनु भएको छ, धनी मानिसहरू जोखिम लिन्छन्, उनीहरू डराउँदैनन्, नयाँ कुरा प्रयास गर्छन् र जब सबैले यो सम्भव छैन भन्छन्, त्यही बेला ती मानिसहरू अघि बढ्छन्, किनभने उनीहरूको भरोसा केवल मेहनतमा होइन, आफ्नो दिमागमा हुन्छ। अब तपाईँले सोच्नुपर्छ, के म पनि त्यही पुरानो बाटोमा हिँड्ने हो जहाँ सबै हिँडिरहेका छन्, वा आफ्नो सोचलाई फराकिलो बनाउने हो? हरेक दिन तपाईँले आफैलाई सोध्नुपर्छ, के म अरूको सपना पुरा गर्दैछु वा आफ्नै सपना बनाउँदैछु? के म केवल समय बेच्दैछु वा केही सिर्जना गर्दैछु? यदि उत्तर छ कि तपाईँ केवल बाँच्नका लागि काम गर्दै हुनुहुन्छ भने अब समय आएको छ सोच परिवर्तन गर्ने, किनभने धनी हुनु केवल अवस्था होइन, त्यो त सोच हो। जब तपाईँको दिमागले पैसाको भाषा बुझ्छ, तब तपाईँले हरेक कुरामा अवसर देख्न थाल्नुहुन्छ। सानो कुरामा ठुलो आइडिया देखिन्छ, सानो व्यापारमा ठुलो नाफा भेटिन्छ। जहाँ अरूले समस्या देख्छन्, त्यहीँ तपाईँले समाधान बेच्नुहुन्छ। यही हो धनी हुनुतर्फको वास्तविक बाटो। मेहनतले रोटी दिलाउँछ, तर दिमागले राजा बनाउँछ। यदि केवल पेट भर्नु छ भने मेहनत पर्याप्त छ, तर जीवन बदल्न चाहनुहुन्छ भने दिमाग प्रयोग गर्नै पर्छ। अब यो नसोच्नुहोस् कि तपाईँको हातमा अहिले कति पैसा छ, सोच्नुहोस् तपाईँको हातमा कति बुझाइ छ। किनकि पैसा त हराउन सक्छ, तर समझदारी रह्यो भने पैसा फेरि फर्कन्छ। अब निर्णय तपाईँको हो। के तपाईँ बिहानदेखि बेलुकासम्म पसिना बगाउनुहुन्छ वा केही बेर बसेर यसरी सोच्नुहुन्छ कि कसरी अरूलाई आफ्नो लागि काम गराउने? दुनियाँ बदलिँदैछ, प्रत्येक दिन नयाँ कुरा भइरहेको छ। आजको समयमा केवल मेहनत गर्ने होइन, सोच्ने मानिस नै विजेता हुन्छ। त्यसैले अब समय आएको छ मेहनतलाई सही दिशा दिने र जीवनलाई नयाँ मोडतर्फ लैजाने। तपाईँले आफ्नो सपना केवल सोच्नु मात्रै होइन, त्यसलाई बनाउनुपर्छ। तपाईँले आफ्नो दिमागलाई जगाउनुपर्छ, किनकि जब दिमाग जाग्छ, तब धनीपन आफै तपाईँलाई खोज्दै आउँछ। याद राख्नुहोस्, मेहनतले तपाईँलाई बाँच्न सिकाउँछ, तर दिमागले त्यस्तो जीवन दिन्छ जुन जीवन अरूले केवल सपनामा मात्र देखेका हुन्छन्। त्यसैले अब उठ्नुहोस्, सोच्नुहोस् र आफैसँग भन्नुहोस्, म केवल मेहनत मात्र गर्दिनँ, अब दिमाग पनि प्रयोग गर्छु, किनकि पैसा मेहनतबाट होइन, दिमागबाट आउँछ। तपाईँले सुन्नुभएको छ नि, पैसाका लागि काम नगर्नुहोस्, पैसालाई तपाईँका लागि काम गर्न दिनुहोस्। तर यो कहिले सम्भव हुन्छ? जब तपाईँले पैसाको भाषा बुझ्नुभयो, जब तपाईँले सिक्नुभयो कि लगानी के हो, क्यास फ्लो कसरी बन्छ, एउटा आइडियाबाट व्यापार कसरी उभिन्छ। मानौ तपाईँको हातमा हजारौँ रुपियाँ छ। एउटा मानिस त्यसलाई खर्च गर्छ, अर्को मानिस त्यसलाई बचत गर्छ, तर तेस्रो मानिस त्यसलाई कुनै आइडियामा लगानी गर्छ र त्यही तेस्रो मानिस धनी बन्छ। यही सोचले नै निर्धारण गर्छ कि को गरिब रहन्छ, को मध्यम वर्गमा अट्किन्छ र को धनी हुन्छ। तपाईँ कति नै कमाउनुहोस्, यदि त्यसलाई सही ठाउँमा प्रयोग गर्नुभयो भने मात्र त्यो बढ्छ, नभए हराउँछ। तर जब तपाईँले सिक्नुभयो कि पैसाबाट पैसा कसरी बनाइन्छ, तब सानो रकम पनि ठुलो बन्छ। अब कुरा गरौँ अर्को सत्यको, जसबाट धेरै मानिस डराउँछन्, त्यो हो जोखिम। धेरैले भन्छन्, जोखिम नलिनु, सबै गुम्छ। तर म भन्छु, जोखिम लिनु भएन भने केही पाउनुहुन्न, किनकि जबसम्म तपाईले जोखिम उठाउने साहस गर्नुहुन्न तबसम्म तपाईले वास्तविक कमाई देख्नुहुन्न। तपाईले देख्नुभएको छ नि, ठुला ठुला व्यवसायीहरू हरेक वर्ष करोडौंको जोखिम उठाउँछन्, तर उनीहरू डराउँदैनन्, किनकि उनीहरूलाई थाहा छ उनीहरूको दिमागले नयाँ बाटो देखाउँछ। यही भरोसा तपाईले पनि राख्नुपर्छ आफ्नो दिमागमा, आफ्ना निर्णयमा, आफ्नो सोच्ने क्षमतामा। कहिलेकाहीँ केवल एउटा कदम अगाडि बढ्नुपर्छ, एउटा मौका लिनुपर्छ र त्यही मौका तपाईको सम्पूर्ण जीवन बदल्न सक्छ। अब कुरा गरौँ सिक्ने भोकको। केवल डिग्री लिँदैमा धनी बन्न सकिँदैन। पुस्तक पढ्नु राम्रो कुरा हो, तर वास्तविक कमाई तब हुन्छ जब तपाईले त्यो ज्ञानलाई व्यवहारमा उतार्नुहुन्छ। तपाई युट्युब हेर्न सक्नुहुन्छ, किताब पढ्न सक्नुहुन्छ, तर जबसम्म तपाईले कार्य गर्नु भएन तबसम्म केही पनि बदलिँदैन। तपाईले आफैसँग सोध्नुपर्ने हुन्छ, के म केवल सुन्दैछु कि कार्य पनि गर्दैछु? किनकि वास्तविक परिवर्तन त्यहीँबाट सुरु हुन्छ। अर्को कुरा याद राख्नुहोस्, तपाईको सोच नै तपाईको वास्तविक सम्पत्ति हो। यदि तपाईले आफ्नो दिमागलाई डर, शङ्का र नकारात्मकताले भरिदिनु भयो भने जीवन त्यहीँ अड्किन्छ। तर यदि तपाईले आफ्नो दिमागलाई भरोसा, आशा र समझदारीले भरिदिनु भयो भने यही दिमाग तपाईलाई त्यस्तो स्थानसम्म पुर्याउँछ जहाँ पुग्ने कुरा अरूले सोच्न पनि सक्दैनन्। अब म तपाईलाई एउटा प्रश्न सोध्छु, के तपाई तयार हुनुहुन्छ आफ्नो सोचलाई ठुलो बनाउन? तयार हुनुहुन्छ आफ्नो डरभन्दा माथि उठेर नयाँ जीवन सुरु गर्न तयार हुनुहुन्छ? यदि हो भने अब उठ्नुहोस्, लेख्नुहोस्, आफ्ना आइडिया सिक्नुहोस्, बुझ्नुहोस् पैसा कसरी काम गर्छ, वरिपरि के अवसर छन् हेर्नुहोस् र त्यसमा कार्य गर्नुहोस्। किनकि जो सोच्छ उही बनाउँछ र जो बनाउँछ उही धनी बन्छ। आजको प्रश्न केवल तपाई के गर्दै हुनुहुन्छ भन्ने होइन, तपाई कुन सोचले गर्दै हुनुहुन्छ भन्ने हो। के तपाई केवल पसिना बगाउँदै हुनुहुन्छ कि दिमाग पनि चलाउँदै हुनुहुन्छ? के तपाई केवल समय खर्च गर्दै हुनुहुन्छ कि समयलाई बदल्ने सोच राख्दै हुनुहुन्छ? किनकि आउँदो समय उनीहरूको हुन्छ जो चल्छन् पनि र सोच्छन् पनि, जो डराउँदैनन् तर सिक्छन्, जो हातले मात्र होइन दिमागले पनि काम गर्छन्। यदि तपाई चाहनुहुन्छ कि एक दिन तपाईको नाम होस्, तपाईका सपना पुरा होस् भने आजै आफैसँग एउटा बाचा गर्नुहोस्, म केवल मेहनत मात्र गर्दिनँ, म अब सोच्छु, पैसाको भाषा सिक्नेछु र आफ्नो संसार आफै बनाउनेछु। जब एउटा साधारण मानिसले आफ्नो मनमा यस्तो बाचा गर्छ, त्यही क्षणदेखि जन्मिन्छ नयाँ धनी मानिस। त्यसैले अब नअट्किनुहोस्, आफ्नो विगतको पृष्ठभूमि सोचेर नडराउनुहोस्, केही छैन भनेर नआत्तिनुहोस्, किनकि पैसा केवल मेहनतबाट होइन दिमागबाट आउँछ र त्यो दिमाग तपाईको पनि छ। प्रिय दर्शकवृन्द, तपाईहरूलाई आजको हाम्रो यो श्रृङ्खला कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी कमेन्ट बक्समा आफ्नो धारणा लेख्न नभुल्नुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।